हर्क सम्भवज्यूलाई प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। केन्द्रीय कमिटीका सदस्य प्रशान्त राई चाहन्छु। त्यसै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
नमस्कार, जय माटो। म स्वागत मन्तव्यमा मलाई समय दिनुहुने हाम्रो जिल्ला कमिटी सम्पूर्णलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, मलाई यहाँ यो समय दिनुभएको लागि। अनि आज सबैजना आनन्दित खुसी हुनुहुन्छ किनकि हाम्रो हर्क साम्पाङज्यूलाई भेट्न हामी आएका छौँ, होइन है? हुन्छ, म स्वागतको क्रममा गइरहेको छु, सबैजनाले सुनिदिनु होला। हाम्रो कार्यक्रम स्वागतको निम्ति म अध्यक्ष श्रम संस्कृति पार्टीका युनिट मकवानपुर जिल्लाका कमिटीका युनिट सभा अध्यक्षज्यूलाई म उहाँको टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अनि प्रमुख अतिथि हर्क साम्पाङज्यू त्यति टाढादेखि आउनुभयो हाम्रो निम्ति, आज मकवानपुरवासीहरूको निम्ति चिन्ता गरेर आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। विशेष अतिथि महासचिवज्यू केन्द्रबाट आउनुहुने पाल्नुहुने सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत भन्न चाहन्छु हाम्रो यस कार्यक्रममा। त्यसै गरी नगर कमिटीका हाम्रो यहाँ नगर कमिटीमा हुनुहुने सम्पूर्ण साथीभाइ दाजुभाइहरू उहाँ हुनुहुन्छ, जतिजनाले यहाँ काम गर्नलाई सघाउ गर्नुभयो उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा कमिटीका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई हजुरहरूले स्वीकार गरेर यहाँ जति पनि जना पाल्नु भएको छ उहाँहरू सबैलाई एक मुष्टमा स्वागतम स्वागतम भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, जय माटो।
सभाध्यक्षज्यू, साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यू, साथै उपस्थित श्रम संस्कृति पार्टीका मेरो सहयोगी साथीहरू, उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस भेलालाई सभ्य भव्य बनाउनको निम्ति उपस्थित हुनुभएका तमाम मकवानपुर हेटौडाका आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। लासो फ्याफुल्जी सेवरो टाँसीडले झोले छेचेलो, साथै जय श्रमदान, जय देश। धन्यवाद। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भनेर आजसम्म नेपालको इतिहासमा परिवर्तनको बकवास हावाहरू फिन्जाउँदै, समृद्धिका खोक्रो राष्ट्रवादको नाराहरू लगाउँदै मुलुकलाई हाम्रो स्वाधीन स्वावलम्बी मुलुकलाई पराधीन बनाउनेहरूको विरुद्ध स्थापित भएका आज यो श्रम संस्कृति पार्टी, हाम्रो पार्टी, गौरवशाली पार्टी आज बागमती प्रदेशमा आजबाट प्रवेश गरेका हामी घोषणा गर्न चाहन्छौँ। हामीलाई थाहा छ केही पुरातनवादी शक्तिहरूले, केही पक्षगामी शक्तिहरूले र केही विदेशी इसारामा चल्ने शक्तिहरूले आजको यस कार्यक्रमलाई असफल बनाउनको निम्ति धेरै कुचेष्टा गर्दै गर्दै पनि हामी सफल हुन आज सफल भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो मुलुकलाई सिङ्गापुर बनाउँछु बनाउँछु भन्दै सिङ्गापुर बनाउनेहरूको विरुद्ध स्थापित भएको पार्टी हो यो। हामीलाई थाहा छ, हिजो सिङ्गापुरमा ती गरिबीको दबदबाबाट, ती गरिबीको चरम यातनाबाट माथि उठाउनको निम्ति जसरी ली क्वान युले एउटा सिङ्गापुर परिवर्तनको निम्ति सुरुवात गरेका थिए, आज हिमाल पहाड तराई मधेसका आम नागरिकहरूले बुझ्न थालेका छन्, देख्न थालेका छन्, हेर्न थालेका छन् र परिकल्पना गर्न थालेका छन्। एउटा हर्क युगको सुरुवात भयो। पराधीन मुलुकलाई स्वाधीनता निर्माणको निम्ति एउटा हर्क युगको सुरुवात भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी ढिला गर्नुहुन्न। हाम्रो यस अभियान देशैभरि चलिरहेको यहाँले देखिरहनु भएको छ। तर हामी भन्न चाहन्छौँ, जबसम्म नेपालका समग्र हिमाल पहाड तराईका सम्पूर्ण नागरिकहरू हामी एक ठाउँ भएर, एक ठाउँ उभिएर माफिया र दलालको विरुद्धमा, विदेशी इसाराको शक्तिमा चल्नेहरूको विरुद्धमा, यो मुलुकलाई किस्ता किस्तामा बेच्नेहरूको विरुद्धमा, माटो बेच्नेहरूको विरुद्धमा र हामीले सुन्दर सपना देखाएर अन्धकारमा ढल्काउनेहरूको विरुद्धमा जबसम्म हामी एकजुट हुँदैनौँ, माटोको पक्षमा जबसम्म हामी उठ्दैनौँ साथीहरू, यो मुलुक बन्नेवाला छैन। हो, त्यही कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले माटोको पक्षमा उभिनुपर्छ, स्वाधीनताको पक्षमा उभिनुपर्छ, राष्ट्रियताको पक्षमा उभिनुपर्छ भन्ने अभियान लिएर हिमाल पहाड तराईका सम्पूर्ण नागरिकहरूलाई जगाइरहनको निम्ति, उठाइरहनको निम्ति, सङ्गठित बनाइरहनको निम्ति हामी अगाडि बढेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले भन्नुहोस्, तपाईँको छिमेकीलाई, तपाईँको चाहिँ छरछिमेकीलाई, तपाईँको गाउँटोलमा, सहर बस्तीमा अब माटोको पक्षमा उभिनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। अब भ्रमको पक्षमा होइन, श्रमको पक्षमा उभिनुपर्छ। अब हामी विदेशीको पक्षमा होइन, स्वदेशीको पक्षमा उभिनुपर्छ। श्रम संस्कृति पार्टी एउटा युग परिवर्तनको निम्ति उदयमान भएको पार्टी हो। फेरि पनि म भन्न चाहन्छु, जबसम्म हामीले श्रम गर्दैनौँ, जबसम्म हामीले स्वदेशी वस्तु उत्पादन गर्दैनौँ, जबसम्म हामीले स्वदेशी वस्तु प्रयोग गर्ने अभियान चलाउँदैनौँ, तबसम्म स्वाधीनताको खोक्रो नाराबाट हामी माथि उठ्न सक्दैनौँ। साथीहरू, आदरणीय मकवानपुरवासीहरूलाई म भन्न चाहन्छु, हिमाल पहाड तराईका आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जबसम्म हामी माटोको पक्षमा उभिँदैनौँ तबसम्म यो मुलुक बन्दैन। यो इतिहासले देखाएको छ। म भन्न चाहन्छु, हिजो इतिहासदेखि वर्तमानसम्म वैकल्पिक भन्ने शक्तिहरूले, मुलुक निर्माण गर्छु भन्ने शक्तिहरूले आजसम्म चाहिँ एउटा विचारको प्रवाह गरे, तर त्यो विचारले देखाएको, मार्गदर्शित गरेको त्यो नेपाली समाजलाई पुर्याउने कुनै पनि आज माध्यम नभएको हुँदाखेरि आज हामी गरिब छौँ, आज हामी बेरोजगार छौँ, आज हामी फ्रस्ट्रेसनको औषधि खानु परेको छ, आज हामी पढेका छौँ, मास्टर डिग्री पढ्नलाई 30-32 वर्ष लाग्छ, तर हामीले जागिर खानलाई फेरि जिरोबाट हिब्रू ग्रिक भाषा पढ्नुपर्छ, हो कि होइन? यसको अन्त्य गर्नको निम्ति श्रम संस्कृति पार्टीको उदयमान भएको छ। हर्क साम्पाङको एउटा चाहिँ विचार हो यो। हर्क साम्पाङले हिजो काम गर्नुभयो, त्यो कामद्वारा विचार निर्माण भयो, त्यो विचारद्वारा श्रम संस्कृति पार्टी निर्माण भएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामी चाहन्छौँ ती विदेशमा हाम्रो चाहिँ 40-45 डिग्रीमा रगत पसिना बगाएर ती विदेशीको चाहिँ हल्ली बनाएका अथवा विदेशीले चाहिँ हामीलाई दास बनाएका नेपाली युवाहरूलाई हामी देश फर्काउन चाहन्छौँ र हामीलाई हिमाल पहाड तराईका सम्पूर्ण नागरिकले यही देशमा गरेर खाने, माटोको पक्षमा उभिने, स्वाधीनताको पक्षमा उभिने सुन्दर नेपाल, सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति श्रम संस्कृति पार्टीको उदयमान भएको, जन्म भएको हुँदाखेरि अब ढिला नगरिकन सम्पूर्णलाई श्रम संस्कृति पार्टीमा आबद्ध भएर माटोको पक्षमा उभिनको निम्ति हार्दिकतापूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय मकवानपुर हेटौँडा। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। र आजको यो हाम्रो कार्यक्रम सोचेको भन्दा धेरै राम्रो भएको महसुस भएको छ र साथसाथै आजको हाम्रो आयोजक टिम अनि हाम्रो आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त 2 महिनादेखि खटिरहनु भएका हाम्रो मकवानपुर जिल्ला संयोजक आजको कार्यक्रम सभाध्यक्षज्यू र आजको यस कार्यक्रमलाई एकदमै उत्साहित र एकदम देशभक्ति हाम्रा आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यू अनि हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मकवानपुर बासिन्दालाई मेरो तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट न्यानो अभिवादन। जय श्रमदान, जय माटो, जय श्रम संस्कृति पार्टी। कतिको खुसी हुनुहुन्छ आज हाम्रो यो मकवानपुरमा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङजीको पवित्र पाइला परेको छ। कतिको खुसी हुनुहुन्छ? हाम्रो जित हुन्छ नि हैन? भोट केमा पक्का हो नि? ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो कार्यक्रम चाहिँ हामीले लगभग 2 महिना अगाडि नै तयारीको साथ प्रचार प्रसार भइरहँदाखेरि यो हुप्रा चौरको वरिपरि छरेर बस्नुभएको सबैजना अलि वर वर आउनुहोला, अलि नजिकबाट हाम्रो प्रमुख अतिथिज्यूको जुन देशप्रतिको माया, हाम्रो एकमात्र देशभक्त हाम्रो प्रमुख अतिथिज्यूको अब केही भनाइहरू सुन्नका लागि र विशेष भनाइहरूको सुन्नका लागि अगाडि आउनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक टिमबाट केही समस्याहरू भयो होला, त्यसमा क्षमा चाहन्छु। र साथसाथै आजको हाम्रो जनमास अहिलेको हाम्रो भन्दा 4 भाग बढी हुन्थ्यो, तर हाम्रो यो सडक डिभिजनको कामले गर्दा एउटा सहर विकास पनि हुँदैछ। खुसीको कुरा है हामी सबैलाई। सहर विकास सँगसँगै आज हाम्रो श्रम संस्कृति पार्टीको पनि जिल्ला भेला रहेको छ। तपाईँहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मैले धेरै टाइम लिन चाहिनँ। यति भन्दै आगामी दिनहरूमा फेरि पनि यो ठाउँमा योभन्दा पनि बृहत जनमासको अगाडि हामी उपस्थित हुनेछौँ। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पुरा आशाको साथ आजको मेरो केही भनाइहरू यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। जय श्रमदान।
हामी छोटो समयमै 2 महिनाको अन्तरालभित्र मकवानपुर जिल्लामा हामीले श्रम अभियान सुरुवात गर्यौं, श्रम संस्कृति पार्टी सङ्गठन निर्माण गर्यौं र निर्माण गर्दै गर्दा आजको शनिबार 11औं श्रमदान अभियान छ। 11औं श्रमदान अभियान हामीले निरन्तर रूपमा गर्दै जाँदा हामीले यो छोटो अवधिभित्र हजुरहरूलाई पनि सर्वविदित नै छ, हामीले विभिन्न पालिकाहरू 10वटा पालिकामा 8वटा पालिका हामीले सङ्गठन निर्माण गरिसकेका छौँ। 2वटा पालिकाले पनि हाम्रो समयको अभावको कारणले गर्दाखेरि हामीले भ्याइरहेको छैन, त्यो पनि हामीले सम्पन्न गर्छौँ। यति छोटो समयमा हजुरहरूले यत्रो साथ सपोर्ट समर्थन दिनुभएको छ। यहाँ मकवानपुर जिल्लावासीहरू पनि अचम्ममा पर्नुभएको छ, यो देशव्यापी देशैभरि यो लहर किन चल्यो त? यसको प्रमुख श्रेय जान्छ हाम्रो आदरणीय मेयर साहबज्यूको पारदर्शिता र धरानमा उहाँले एउटा उदाहरण एउटा श्रमबाट चाहिँ उदाहरणीय काम गर्नुभएको भएर देशैभरि श्रमजीवीहरूको माहौल बढेको छ। त्यस अर्थमा मकवानपुर जिल्लामा पनि यो लहर आएको छ। हामी कुनै नेता बन्न आएका होइनौँ, हामी यो निस्वार्थ रूपमा हाम्रो मेयर साहबज्यूको सामाजिक सञ्जालबाट त्यो प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको प्रतिबद्धताले हामी सबै यो ठाउँमा आएका छौँ र म पनि हो। मेयर साहबजीले, म मेयर साहबजीको अगाडि छातीमा हात राखेर म बोल्न चाहन्छु, मेयर साहबजीले जुन प्रतिबद्ध भ्रष्टाचारको विरुद्धमा प्रतिबद्ध जनाउनु भएको छ र हजुरहरूले एकचोटिको लागि यो मुलुकको नेतृत्व गर्नलाई मलाई अवसर दिनुहोला। म 5 वर्षभित्रमा यो मुलुकमा तपाईँहरूले चाहेको जस्तो एउटा महसुस गराउन सकेन भने म अनागरिक बन्न सक्छु भनेर चाहिँ उहाँले त्यो प्रतिबद्ध जनाउनु भएको मेरो मानस पटलमा र मेरो मनमा पनि छुयो। र यो मकवानपुर जिल्लामा पनि श्रम अभियान श्रम संस्कृति पार्टी हामी जुनसुकै हालतमा अगाडि बढाउँछौँ भनेर एउटा प्रतिबद्ध बढाएर हामी अगाडि बढेका छौँ। यस्तै गरेर हजुरहरूको साथ, सपोर्ट, समर्थन हामीलाई एकदमै आवश्यक परेको छ। र अब म यस कार्यक्रममा हामीले सामाजिक सञ्जालहरूबाट मेयर साहबजीको प्रतिबद्धता हामीले सुन्यौँ, तर आज म अनुरोध गर्न चाहन्छु मेयर साहबजीले आज हामी प्रत्यक्षमा फेरि पनि एकचोटि प्रतिबद्धता मकवानपुरवासीको सामु प्रतिबद्धता जनाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु, किनभने अबको हेटौँडा धरान बन्नेछ, त्यो मलाई पूर्ण विश्वास छ। यति भन्दै सम्पूर्ण मकवानपुरवासीहरूमा जय माटो, जय देश, जय श्रमदान।
देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरण गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
कस्तो लाग्यो हो गीत? यो गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बेचेर बाइक चढेको कारणले गर्दा हैन, देशका नदीनाला बेचेर एमसीसी पास गरेर तपाईँको चाहिँ वर्ल्ड टुरमा गएर हुन्छ। त्यसले गर्दाखेरि खेतबारी बाँझो राखेर आकाशतिर हेर्नु हुँदैन भन्दै थियो। यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। यो भन्दै थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई एकचोटि फेरि जोडले कराउनका लागि हार्दिक अनुरोध गर्न मैले चाहेँ। जय माटो भनिदिनुहोस् त, सबैजनाले दुईटा हात देखाइदिनुहोस् त। जय माटो, जय देश, जय श्रम संस्कृति। धन्यवाद छ। यति भन्दै मैले अब दुई शब्दै थियो होला, दुई शब्द यही राखेँ। फेरि अन्य दिनहरूमा अन्य कुराहरू गर्दै अगाडि बढाउँला। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टीका लगाउन चाहनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र हाम्रो साथीभाइले हो ल यहाँ माथि नै आउने भन्ने कुरा आयो होइन, सबैजना आउनु होला।
धन्यवाद हाम्रो संसद पार्टीको केन्द्रीय कमिटीको अध्यक्ष।
चन्द्र सूर्य दर्शन गरे कृष्णजीको ध्यान रे, जीको ध्यान रे, जीको ध्यान रे, कृष्णजीको ध्यान मायाने ख्याल सा, मायाने ख्याल ख्याल भेरदे लाए नि माना चतुराई ख्याल भेरदे लाए नि माना चतुराई ख्याल भेरदे लाए नि माना चतुराई ख्याल ख्याल भेरदे लाए नि माना चतुराई ख्याल ख्याल भेरदे लाए
धन्यवाद हामी मारुनी नाचको लागि हाम्रा कलाकारहरूलाई।